बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका 1 की 3 वर्षीय बालिका गरिमा चौधरीमाथि भएको जघन्य अपराधको घटनालाई लिएर नेपाल सरकार र पीडित परिवारबीच 3 बुँदे सहमति भएको छ। गृह मन्त्रालयमा मध्यरातसम्म चलेको छलफलपछि नेपाल सरकार र पीडित परिवारबीच 3 बुँदे सहमति भएको हो। छलफलमा गृहमन्त्री सुदन गुरुङसहित सम्बन्धित मन्त्रालयका मन्त्रीहरू, पीडित बालिका गरिमा चौधरीका अभिभावक तथा सरकारका प्रतिनिधिबीच सहमति भएको छ। सहमति अनुसार जघन्य आपराधिक घटनामा नागरिकको अपेक्षा अनुसार विद्यमान कानूनमा रहेको कसुर र सजायको व्यवस्था पुनरावलोकन गरी कानून तर्जुमाका लागि सुझाव सहितको प्रतिवेदन 7 दिनभित्र पेश गर्ने निर्णय भएको छ। यसका लागि कानून न्याय तथा संसदीय मामिला मन्त्रालयबाट 7 सदस्यीय गरिमा न्याय संकल्प समिति गठन गरिने भएको छ। अहिले जबरजस्ती करणी सम्बन्धी मुख्य कानूनी व्यवस्था मुलुकी अपराध संहिता 2074 को परिच्छेद 18 दफा 219 मा छ। कसैको मन्जुरी बिना करणी गर्नु वा 18 वर्षभन्दा कम उमेरकी बालिकासँग मन्जुरी लिएर भए पनि करणी गर्नु जबरजस्ती करणी मानिन्छ। डर, त्रास, करकाप, अनुचित प्रभाव, झुक्क्याएर वा अपहरण गरी लिएको मन्जुरीलाई पनि कानूनले मन्जुरी मान्दैन। यसमा उमेर अनुसार सजायको व्यवस्था छ। दफा 219(3) अनुसार सजाय पीडितको उमेर र अवस्था अनुसार फरक हुन्छ। 10 वर्षभन्दा कम उमेरकी बालिका वा पूर्ण अशक्त अपाङ्गता भएका वा 70 वर्षभन्दा माथिका महिलामाथि जबरजस्ती करणी भए जन्मकैद हुन्छ। यसैगरी 10 देखि 14 वर्षभन्दा कम उमेरकी बालिका भए 18 देखि 20 वर्षसम्म कैद, 14 देखि 16 वर्षभन्दा कम उमेरकी बालिका भए 12 देखि 14 वर्षसम्म कैद, 16 देखि 18 वर्षभन्दा कम उमेरकी बालिका भए 10 देखि 12 वर्षसम्म कैद र 18 वर्ष वा त्यसभन्दा माथिकी महिला भए 7 देखि 10 वर्षसम्म कैद हुने व्यवस्था छ। वैवाहिक जबरजस्ती करणीका हकमा दफा 219(4 अनुसार वैवाहिक सम्बन्ध कायम रहँदा पतिले पत्नीलाई जबरजस्ती करणी गरेमा 5 वर्षसम्म कैद हुने व्यवस्था छ। त्यस्तै सामूहिक रूपमा हतियार देखाएर 6 महिनाभन्दा बढी गर्भवती, अशक्त अपाङ्गता भएका वा शारीरिक मानसिक रूपमा अस्वस्थ महिलामाथि जबरजस्ती करणी गरेमा दफा 219(7 अनुसार मूल सजायमा थप 5 वर्षसम्म कैद हुन सक्छ। हाडनाता करणीमा दफा 220 अनुसार सम्बन्ध अनुसार 1 वर्षदेखि जन्मकैदसम्म सजाय र जरिवाना हुन सक्छ। यसबाहेक दफा 228 अनुसार जबरजस्ती करणीबाट पीडितलाई कसुरदारबाट मनासिब क्षतिपूर्ति भराउनु पर्ने व्यवस्था छ। त्यस्तै पीडित परिवारको अपेक्षा अनुसार बालिका गरिमा चौधरीको शालिग निर्माण गर्न पूर्वाधार विकास मन्त्रालयले स्थानीय तहसँग समेत समन्वय गरी पहल गर्ने सहमति भएको छ। पीडित बालिकाको अभिभावकले आफ्नो रीतिरिवाज तथा संस्कार अनुसार अन्त्येष्टि कार्य गर्ने विषयमा पनि सहमति भएको छ। सहमति पत्रमा नेपाल सरकारका तर्फबाट गृहमन्त्री सुदन गुरुङ, पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, कानून न्याय तथा संसदीय मामिला मन्त्री सोविता गौतम, महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादी तथा कृषि वन तथा वातावरण मन्त्री गीता चौधरीले हस्ताक्षर गरेका छन्। पीडित परिवारका तर्फबाट गरिमा चौधरीका बुबा मनोज कुमार चौधरी र आमा मिनमती चौधरीले सहमति पत्रमा हस्ताक्षर गरेका छन्। सरकार र पीडित परिवारबीच भएको सहमतिले घटनामा न्यायिक प्रक्रिया अघि बढाउनुका साथै पीडित परिवारको माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएको छ। सुरुमा सिमरामा गरिमा चौधरीका आमा बुबासँग गृहमन्त्री सुदन गुरुङले वार्ता गरेका थिए। त्यसपछि कानून मन्त्री र अन्य मन्त्रीहरू थपिएका थिए। गरिमाको हत्या घटनालाई लिएर स्थानीय स्तरमा आन्दोलन चर्किरहेका बेला गृहमन्त्री गुरुङले पीडित परिवारसँग सिंहदरबारमा नै बोलाएर छलफल गरेका थिए। मन्त्री गुरुङका स्वकीय सचिव जेम्स कार्कीका अनुसार गरिमाका आमा बुबालाई वार्ताका लागि सिमराबाट काठमाडौँ बोलाइएको थियो। गरिमाका आमा बुबालाई स्थानीय अभियन्ता सहित इलाका प्रहरी कार्यालय सिमराका प्रहरी नायब उपरीक्षक डीएसपी दयाकृष्ण भट्टले विमान मार्फत काठमाडौँ पठाएका थिए। 3 वर्षीय गरिमा चौधरीको बलात्कारपछि हत्या भएको घटनापछि सिमरासहित काठमाडौँ, विराटनगर लगायतका सहरमा प्रदर्शन भएका छन्। घटनाको अनुसन्धानमा प्रहरीले समयमै गम्भीरता नदेखाएको आरोप लगाउँदै दोषीमाथि कडा कारबाही र प्रहरीको भूमिकाको छानबिन गर्न माग भइरहेको छ। घटनापछि यसअघि स्थानीय प्रहरी अधिकारीलाई भने जिम्मेवारी मुक्त गरी सकिएको छ। साउन 31 गते बिहान 8:30 बजे जितपुर सिमरा उपमहानगरपालिकाकी 3 वर्षीय बालिका गरिमा एकाएक घरबाटै सम्पर्कविहीन भएकी थिइन्। घरमा रहेकी आमाले 3.5 घण्टासम्म नदेखेपछि सिमरा र पथलैया प्रहरीलाई जानकारी गराइन्। मजदुरी गर्न गएका श्रीमानलाई पनि फोन गरिन्। प्रहरीले घटना सामान्य ठानेर खोज्छु भन्दै उनलाई जवाफ फर्कायो अनि भोलिपल्ट मात्र प्रहरीले खोजी सुरु गर्यो। मंगलबार तेस्रो दिन बालिकाको घरबाट अन्दाजी 200 मिटर दूरीमा रहेको मान्छेको बसोबास नरहेको एक घरबाट गन्ध आउन थालेपछि प्रहरीले उक्त घरमा खानतलासी गर्यो। त्यही बालिकाको शव फेला पर्यो।
छिमेकी 16 वर्षीय किशोर बालिकाको घरमा बेला बेला आउने गरेका थिए। बालिकाका बुबाले आमालाई छिमेकका ती किशोरको गतिविधि निगरानी गर्न पटक पटक सम्झाइरहन्थे। बालिका बेपत्ता भएपछि परिवारको सिधै शङ्का ती किशोरमाथि गयो। उनीहरूले यसबारे प्रहरीलाई पनि बताए। तिनै किशोर बेपत्ता रहेकी गरिमाको खोजीमा स्थानीय र प्रहरीसँगै हिँडिरहेका थिए। तर बालिकाको शव फेला परेपछि तालिम प्राप्त कुकुरको संकेत मिलेपछि सँगै खोजीमा रहेका ती किशोरलाई पनि प्रहरीले नियन्त्रणमा लियो। उनले आफूले चक्लेटबाट बालिकालाई लोभ्याउँदै बलात्कार र हत्याको सहजै स्वीकार गरे। ती किशोरको बयानले म्याजिक सवारी धनी तथा बालिकाकी छिमेकी 24 वर्षीय प्रोगेश चौधरीलाई पक्राउ गर्यो। प्रहरीले अदालतबाट 4 दिनको म्याद थप गरेर अनुसन्धान गरिरहेको छ। ती किशोर म्याजिकका सहचालक हुन् भने प्रोगेश चालकसँगै सवारी धनी हुन्। घटनापछि मृतकका आफन्तले बालिकाको ज्यान जोगाउन प्रहरीले खोजीमा ढिलाइ गरेको, बालिकाका परिवारले न्याय पाउनुपर्ने, अपराधमा संलग्नलाई कडा कारबाही हुनुपर्ने भन्दै 3 दिनदेखि वीरगञ्ज पथलैया सडक अवरुद्ध गरेर आन्दोलन भइरहेको थियो। हिजोसम्म उनीहरूले सब पनि बुझेनन्। बारासँगै रौतहट, काठमाडौँ, विराटनगर सहितका सहरहरूमा पनि प्रदर्शन भएका छन्। प्रदर्शनकारीहरूले मृत्युदण्डको सजायको व्यवस्था गर्न माग गरेका छन्, तर गृहमन्त्रीले यस्तो सजायको व्यवस्था गर्न नसकिने बताइसकेका छन्। सडक खुलाउन बिहिबार राति जिल्ला सुरक्षा समिति संयोजक प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले राजनीतिक दलका स्थानीय नेताहरूसहित पीडित परिवारलाई स्थानीय तहको सहभागितामा रोजगारी र राहत दिने, सुरक्षा व्यवस्था भरपर्दो बनाउनु पर्ने, दोषीलाई कडा कारवाही गर्ने, बालिकाको खोज तलासमा लापरवाही गरेका प्रहरीलाई कारवाही गर्ने र आन्दोलनको सम्पूर्ण कार्यक्रम स्थगित गरी वातावरण सहज बनाउने सहमति गरेका थिए। तर यस्तो सहमतिमा बालिकाका परिवार र आफन्त सहमत नभएपछि गृहमन्त्रीले नै बोलाएर सहमति जुटाएका हुन्। मृतक बालिकाका बाबु दैनिक ज्याला मजदुरी गर्छन्, आमा भने घरको काम गर्छिन्। सानो घरमा उनीहरूले एक छोरा र एक छोरी हुर्काइरहेका थिए। बालिका हराएको दिन पनि बिहानै बाबु मजदुरी गर्न गइसकेका थिए। यसैबीच सहमतिपछि गरिमाका आमा बुबाले अब न्याय पाउनेमा आफूहरू ढुक्क भएको प्रतिक्रिया दिएका छन्। नयाँ नियम बन्न समय दिनुपर्ने भन्दै सबै कुरा सुनेर लिखित गरेर दिएकामा धन्यवाद समेत दिएका छन्। उनीहरूले सहमति 7 दिनभित्र पूरा हुने विश्वास पनि लिएका छन्। न्याय नै आफूहरूको अन्तिम माग रहेको उनीहरूको भनाइ छ।